पेशोकबाट प्रभा राई, मेरो साथमा छ मेरा टिमका भाइ राजीव योन्जन अनि हाम्रो बहिनी मनिषा। आजको हामी प्रेसमा यसरी आउनुको मुख्य उद्देश्य हो, हामीले योभन्दा 3 महिना 4 महिना अगाडि पेशोक सरस्वती हायर सेकेन्डरी स्कुलमा एउटा आरटिआई फ्याँकेका थियौँ र हामीले पेन्डेमिकलाई नै हेरेर 3 महिना हामीले समय दियौँ, जो कि आरटिआईको रुल अनुसार 30 दिनको मात्र टाइम हुन्छ, तर हामीले 3 महिना पर्खिदियौँ र 3 महिना पश्चात 28 जुनमा फेरि हामीले एउटा रिमाइन्डर थ्रु डिआई र स्कुल अफिसमा हामी गयौँ र एउटा प्रेस रिलिज पनि गऱ्यौँ। विशेष गरेर म यो आरटिआईको विषयमा चाहिँ सबै जनता, हाम्रो पहाडभरिका सम्पूर्ण युवाहरूलाई आह्वान गर्दै भन्न चाहन्छु कि आरटिआई चाहिँ के हो भन्दा right to information act, your right your might. तपाईँले कुनै पनि सरकारी निकायहरू, सरकारी संस्था हुन्छ, the employee, those people who work there are responsible for any queries asked by any general citizen. कुनै पनि साधारण व्यक्ति होस्, कुनै एक अक्षरमा पढेको होस्, कुनै ठुलो पदमा नहोस्, सानोभन्दा एउटा मजदुर, डेली खटी खाने मजदुरदेखि लिएर ठुलो पदमा आसीन हुने ब्युरोक्राटसम्मले यो आरटिआई युज गर्नु सक्छ। फेरि पनि म भन्छु, हाम्रो जनताहरूमा, हाम्रो सम्पूर्ण युवा भाइ बहिनीमा आरटिआई भन्न साथ हामीले बुझ्दैनौँ, हाम्रोमा पनि त्यति नलेज हुँदैन, किनकि हाम्रो समाजमा हामीले यो कुरोहरूलाई ध्यान दिँदैनौँ, आफ्नो एकतर्फी मात्र गर्छौँ। तर समाजमा एउटा ट्रान्सप्यारेन्सी ल्याउनको लागि आरटिआईले ठुलो भूमिका निभाएको हुन्छ। र मैले यो आरटिआई हामीले जति पनि एउटा टिम बनाएका छौँ, हाम्रो टिममा चाहिँ unemployed youth and citizen rights forum भनेर हामीले एउटा एसोसिएसन रेडी गरेका छौँ। त्यसमा चाहिँ हामीले यो आरटिआईलाई अघि बढाएर लाँदैछौँ र हामीले कर्तृपक्षमा एउटा जुनै प्रश्नहरू फ्याँकेको थियौँ, त्यसको हामीले अहिलेसम्म पनि जवाब पाउन सकेनौँ।
आरटिआई के विषय लिएर गर्नुभएको तपाईँले?
आरटिआई हामीले धेरैवटा विषय छ, विशेष गरेर चाहिँ हामीले स्कुलको एउटा फङ्सनिङ, अन्त यो आरटिआई मैले स्कुलमै किन फ्याँकेँ भन्दा मैले अस्ति पनि भनेको छु, हाम्रो समाजको बुनियाद हो शिक्षा। शिक्षित युवकले नै शिक्षित समाज क्रिएट गर्छ र जब एउटा शिक्षित समाज हुन्छ, हामीले जाति शिक्षित भएर जान्छ र जाति शिक्षित हुनु नै राष्ट्रिय स्तरमा हाम्रो मुद्दा बलियो भएर जानु। तर
स्कुलको फङ्सनिङमाथि तपाईँले एउटा क्वेसन गरेर आरटिआई गर्नुभएको छ।
हजुर,
स्पेसिफिक कुन चाहिँ स्कुल हो?
यो सरस्वती हायर सेकेन्डरी स्कुल पेशोक।
के के विषय लिएर चाहिँ एउटा आरटिआई गर्नुभएको? मतलब के हो खास आरटिआई गर्नुको खास कारण चाहिँ के हो?
अब यसमा त म अलिकति हुनु त मेरो यो सम्पूर्ण हाम्रो विषय चाहिँ हो अराजनैतिक, समाजमा सचेतता ल्याउन, एउटा पारदर्शिता ल्याउन र साधारण जनताले पनि बोल्न सक्छ र साधारण जनता एउटा डेमोक्रेसीमा साधारण जनताले नै बोल्नुपर्छ भन्ने एउटा उत्साह दिनको लागि हो। अनि कुन विषयमा भन्दाखेरि अब यो विशेष गरेर सरस्वती हायर सेकेन्ड्रीलाई मात्र किन टार्गेट भन्ने एउटा अवश्य आउँछ। मेरो या हाम्रो टिमको कुनै पनि व्यक्तिगत दुश्मनी छैन र यो आरटिआई एउटा शिक्षा जस्तो व्यवस्था, शिक्षा जस्तो संस्था जसको गरिमामा चाहिँ हामीले अब सानैदेखि हामीले शिक्षकलाई गुरु मान्छौँ, एउटा भगवान्को दर्जा दिएको हुन्छ। त्यस्तो संस्थामा मैले प्रश्न उठाउनु भनेको मैले धेरै ठुलो कदम उठाएको छु, म माथि धेरै लान्छना लाग्नु छ।
र पनि प्रश्न उठाउने बाध्यता आयो नि, त्यो बाध्यताको मेन कारण।
15वटा क्वेसन छ, त्यसमा मैले अब विशेष गरेर त हाम्रोमा करप्सन, एगेन्स्ट the corruption हो। I am not blaming the school is corrupted, I am just asking as a general question, as a general citizen, because I want to know whether the said the question school is comes under this purview or not, how transparent and honest they are. र मेरो प्रश्नहरूमा छ, स्कुलमा कतिजना स्टाफ चाहिँ छन् जो चाहिँ हेडमास्टरको आफन्त हुन् र एउटै फ्यामिलीबाट छन्, हेडमास्टरको आफन्त हुन् र एउटै फ्यामिलीमा, त्यस विषयमा इन्क्वायरी होस्। र के शिक्षा पहाडमा या पेशोक क्षेत्रमा पढ्ने हेडमास्टरसित रिलेटेड, पार्टीसित रिलेटेड मात्र शिक्षित छ त? यो पनि छ मेरो प्रश्नमा। अर्को कुरो छ, म जुन चाहिँ भोलिन्टियर टिचर लिएर म कुनै पनि टिचरलाई नराम्रो भन्दिनँ, किन म चिन्दिनँ पनि, मेरो पर्सनल व्यक्तिगत दुश्मनी छैन। तर बुझ्यो भने मलाई लाग्छ सम्पूर्ण अब टिचिङ फ्राटर्निटीले पनि साथ दियो भने हाम्रो समाज नयाँ निर्माण हुन्छ, 5 वर्ष 10 वर्ष लाग्ला। अन्त मेरो प्रश्न छ, शिक्षकहरूको एउटा डिग्री पनि लिएर कुन शिक्षकले कुन सब्जेक्ट पढाउँछ? अब ऱ्यान्डम छ हाम्रोमा, एउटा सब्जेक्टलाई अपोइन्टमेन्ट छ तर उसकोमा त्यो डिग्री नहोला। अब भनौँ है भने जोग्राफीमा ग्रेजुएसन छ, हिस्ट्रीमा मास्टर छ, त्यो उहाँले चाहिँ कुन चाहिँ सब्जेक्ट पढाउँछ त? यदि जोग्राफीमा उसको डिग्री छ भने उसले त बिलो 10 मात्र हो, मास्टर छ भने उसले 11, 12 पढाउनु सक्यो। त्यही अनुसारले त्यो नियम फलो छ छैन। अर्को विषय छ स्कुलमा अहिलेसम्मको फिनान्सियल ट्रान्ज्याक्सन, त्यस विषयमा अलिकति जानकारी होस्, यस्तै विषयहरू लिएर गरेको। प्रुफ नगर्नु नै त प्रुफ। अब हेर्नुहोस्, हाम्रोमा चाहिँ एउटा सिस्टम छ, यो सिस्टम यति साह्रो नेक्सस हुन्छ। जब म बदमास गर्छु या मैले कुनै पनि काम गर्छु, म एउटा पनि I won't leave any footprint. अब मैले एउटा व्यवस्थालाई प्रश्न गर्दैछु, मेरोमा के हुन्छ होला? मेरोमा छैन नि त, म त मिडियाकै अगाडि भने छैन, आँखाले त
होइन, तपाईँको विदाउट प्रुफ तपाईँले कसरी चाहिँ स्कुल एडमिनिस्ट्रेसनलाई तपाईँले एलिगेसन लगाउनु हुँदैछ भन्ने तपाईँको भनाइअनुसार सरस्वती हाई स्कुलको हेडमास्टरको म्याक्सिमम् आफन्तहरू त्यहाँनिर टिचिङ गर्नुहुन्छ, त्यहाँको स्टाफ हुनुहुन्छ भनेपछि तपाईँकोमा केही न केही एभिडेन्स त होला।
एलिगेसन मैले एलिगेसन त्यसको इन मैले को हजुर त्यसको एभिडेन्स, हामी त अब त्यही गाउँको हो नि, एभिडेन्स त म त त्यही गाउँको हुँ।
विदाउट एभिडेन्स तपाईँले कसरी
म बाहिरबाट यदि म पेसोकको होइन, म अर्कै जग्गा अब कालिम्पोङबाट मैले गरेको छु भने मेरोमा एभिडेन्स हुन्थेन, मैले त एउटा थर्ड पर्सनले भनेको एउटा अफवाह विश्वास गरेँ, तर म त त्यही गाउँको हुँ।
भनेपछि त्यो सरस्वती हाई स्कुलको
कसरी अफवाहमा विश्वास गर्नुभयो
अफवाह होइन नि, यो त अब सबैजनाले देखेको बुझेकै कुरो हो होइन, बुझेकै कुरो भएपछि अफवाह हुँदैन। अब मेरोमा हाम्रोमा प्रुफ भए त यसरी आज तपाईँहरूको समक्ष म आउनै पर्थेन नि, सिधै कोर्टमा जाने केस हो।
भनेपछि तपाईँको सिधा सिधा आरोप, तपाईँको सिधा सिधा एलिगेसन चाहिँ सरस्वती हाई स्कुलको हेडमास्टरमाथि छ।
हजुर होइन, मेरो स्कुलको हेडमास्टरलाई मैले कहिले पनि पर्सनली एड्रेस गरेको पनि छुइनँ, तर प्रश्नहरू त सोध्नु पाइन्छ नि त, आरटिआईले त त्यो अधिकार दिएकै छ। मैले
मेन प्रश्न के छ तपाईँको? एउटा फर्स्ट नम्बर 1 क्वेसन के छ हेडमास्टरलाई?
नम्बर 1
15वटा क्वेसन पढेर सुनाइदिनुहोस् न तपाईँले।
शिक्षा व्यवस्थामा विशेष गरेर राजनीति, भाइचारा र सन्तान चेप्ने यो जुन चाहिँ एउटा व्यवस्था छ त्यसको चाहिँ अन्त होस्। शिक्षाले चाहिँ मैले भने फेरि पनि म अलिकति लामै जाँदैछु, एउटा डक्टरले बिमारीलाई ठिक गर्छ तर अर्को डक्टर उत्पन्न गर्दैन। तर स्कुल चाहिँ एउटा भर्सेटाइल फ्याक्ट्री म भन्छु, जसमा यो स्कुलले आइपिएस, आइएएस, डक्टर, इन्जिनियरदेखि लिएर सोसल लिडरसम्म बनाउने गर्छ। तर अब जब यो जुन एउटा कारखाना जसले हाम्रो समाजलाई निर्माण गर्छ त्यसमै जब धमिरा लाग्नु थाल्छ तब हामी जस्तोहरूले आएर प्रश्न उठाउनुपर्छ र जति पनि हामीमा दोषारोपण हुन्छ त्यसको सामना गर्नुपर्छ। मलाई बलेको आगो सबैले ताप्छ, मोमबत्ती पनि बल्छ जल्छ, त्यसरी बल्नुलाई आगो ताप्नलाई पनि दाउरा बल्नै पर्छ। म भन्छु हाम्रो टिमको सम्पूर्ण त्यो दाउराको काम गर्दैछौँ र तपाईँहरू ताप्नुहोस्, सम्पूर्ण युवाहरूले साथ दिनुहोस्। तपाईँहरूको क्षेत्रमा पनि यस्तो कतै भएको छ, तपाईँहरूलाई लागेको छ, अगाडि आउनुहोस्, प्रश्न गर्नुहोस्, हामी पनि साथ छौँ। र सम्पूर्ण मिडिया, विशेष गरेर मिडिया टोलीलाई म धन्यवाद दिन्छु।
तर तपाईँ हजुर मेन
के चाहिँ भएको छ, प्रब्लम चाहिँ के भएको छ त्यो हामीलाई अलिकति हजुर, के भएर तपाईँले के प्रब्लम भएर चाहिँ तपाईँले आरटिआईको
प्रब्लम भन्नुहुँदैछ होइन, अब यसको विषयमा चाहिँ म अलिकति भाइलाई बोल्नु लाउँछु।
चाहिँ उहाँले आफ्नो सेम फ्यामिलीबाट एपोइन्टमेन्ट गराएको छ है, उनीहरूको योग्यता अनुसार गराएको छ होला। तर त्यसमा पनि कतिवटा चाहिँ अब यहाँनिर खोट भएको छ। जस्तै हामीले यहाँनिर देखेका छौँ कि जो टिचरले अलरेडी एपोइन्टमेन्ट भइसकेको छ है, उहाँको सब्जेक्ट हो नेपाली सब्जेक्टमा एउटा त्यहाँनिर स्कुलमा भ्याकेन्सी क्रिएट गरेको थियो, त्यो चाहिँ हेडमास्टरको मात्रै अधिकार छ उनी स्कुलमा भ्याकेन्सी क्रिएट गर्नु, उहाँले मात्रै सक्छ, हामीले सक्दैनौँ। तर उहाँले गर्यो, एउटा भ्याकेन्सी क्रिएट गरेपछि नेपालीको एउटा सब्जेक्ट भ्याकेन्सी निकालेको थियो र त्यसमा तपाईँको 5जना क्यान्डिडेट आएको थियो। 5जना क्यान्डिडेटलाई चाहिँ यस्तो खालको एउटा इक्जाम गरायो कि जसमा चाहिँ तपाईँको क्लास डेमो, सायद यो अहिले होल ओभर यो अल दार्जिलिङमा सायद त्यो क्लास डेमो गरेर कुनै पनि एमए गरेको टिचर्सलाई स्टुडेन्टले सेलेक्ट गरेको छैन होला, सायद यो पक्का कुरा हो, सायद तपाईँले पनि थाहा पाएको होला। तर त्यहाँ चाहिँ के भएको छ भने एउटा टिचर्सलाई अपोइन्टमेन्ट गराउनु लागि चाहिँ 5जना क्यान्डिडेट, सबैजना एमए गरेको क्यान्डिडेटलाई यसरी स्कुलमा बोलाएर चाहिँ क्लास वाइज आधी घन्टाको डेमो गरायो। र डेमो गराइसके पछाडि उहाँले के भन्यो, डेमो जति पनि एप्लिकेन्ट थियो उहाँलाई के भन्यो भने तपाईँहरूलाई हामी इमेल या तपाईँहरूलाई हामी फोन गरेर तपाईँहरूलाई जानकारी दिन्छौँ कि कुन चाहिँ क्यान्डिडेट चाहिँ पास भयो भनेर। तर त्यसको जब त्यो इक्जाम भइसक्यो, डेमो सकेपछि सबैलाई घर पठायो है, र कसैलाई पनि फोन पनि आएन, इमेल पनि आएन, केही पनि आएन। र डाइरेक्टली हामीले त्यहाँनिर के सुन्यो भन्दा फल्ना फल्ना क्यान्डिडेट अपोइन्टमेन्ट भयो भनेको सुन्यो। तर त्यो अपोइन्टमेन्ट भएको क्यान्डिडेट चाहिँ हो हेडमास्टरको भान्जी बुहारीलाई
त्यो को कसरी आयो पनि भन्नु
अच्छा, नाम के छ?
गरायो। उहाँको नाम सुधा है, सुधा गुरुआमा,
म त चिन्दिनँ।
सुधा। ओके।
हजुर, उहाँलाई गरायो। र त्यो पहिलाको कुरा हो, तर हामीले यो कुरालाई पनि कोट्याउनै पर्छ, किनभने आज जुन कगारमा हामी यहाँ अडिएका छौँ यसले गर्दाखेरि हाम्रो युवा आउने भाइ बहिनीहरूलाई पनि यसमा धेरै प्रेसर पर्छ।
ए होइन यो।
किनकि सबैजना अहिलेको सिस्टममा म्याक्सिमम् पढ्ने नै छ हाम्रो कमान बस्तीमा पनि एमए ग्रेजुएसन गर्ने धेरै नै छ। तर यहाँ चाहिँ के भएको छ भने हामीले धेरैजना जुन चाहिँ क्यान्डिडेटहरू थियो इक्जाम गर्ने, उनीहरूले पनि हामीलाई खोट जनाएको छ। हाम्रोमा कतिवटा रेकर्डहरू पनि छ है, उहाँले दिएको, तपाईँहरूलाई दिनु त मिल्दैन थियो अहिले नै, पछि हामी तपाईँहरूलाई त्यो पनि साबित गर्छ है। तर हामीले क्यान्डिडेटले के भन्यो भन्दाखेरि हामीले क्यान्डिडेटलाई फोन गऱ्यौँ, तपाईँ पनि इक्जाम बस्नु भएको थियो र भन्दा इक्जाम केही पनि भएन, खालि तिनीहरूले क्लास डेमो गरायो, त्यति मात्रै गराएर हामीलाई फेल गरायो भन्ने खालको उहाँहरूको एउटा हामीबाट उनीहरूले एउटा हामीलाई आस्था दिएको छ कि तपाईँहरूले हाम्रो राइट्सको लागि चाहिँ, हाम्रो अधिकारको लागि तपाईँहरूले बोलिदिनुपर्छ। यो समाजमा यस्तो प्रकारको यहाँनिर अवहेलना प्रकारले यस्तो खालको सिस्टमलाई यिनीहरूले अप्रुभ गर्दैछ भन्ने खालको चाहिँ उहाँहरूले राखेको छ। यो छ। अनि हामीले जिटिएमा हामीले यो आरटिआई दुईवटा हामीले उसमा गरेको छ, फर्स्ट पार्ट र सेकेन्ड पार्ट गरेको छ। यो तपाईँले जुन चाहिँ नानाले अहिले भन्नुभयो यो सेकेन्ड पार्ट हो है। फर्स्ट पार्टमा चाहिँ हामीले तपाईँ गरेको छ, फर्स्ट पार्टमा चाहिँ हामीले गरेको छ। यहाँ हेर्नुहोस्, हाम्रो यहाँ क्वेसन छ यहाँनिर है।
Stop.
यो चाहिँ सी र डीको जुन चाहिँ 17 फेब्रुअरीमा जुन चाहिँ यहाँनिर स्टाफहरूको जुन चाहिँ भ्याकेन्सी त्यहाँनिर निकालेको थियो है, यो चाहिँ एक्चुअली यो भ्याकेन्सी चाहिँ हो तपाईँको कुनै गभर्मेन्टले इस्यु गरेको भ्याकेन्सी चाहिँ होइन रहेछ भन्ने चाहिँ हामीले चाहिँ हिजो अस्ति मात्रै थाहा पायौँ। कसरी भन्दाखेरि यो इक्जाम तपाईँको 17 फेब्रुअरीमा भएको इक्जाम हो, 1 बजी इक्जाम भएको थियो, तपाईँको रिजल्ट 4 बजी रिजल्ट आउट गरेको थियो, 72 जना क्यान्डिडेट थियो।